बोल्न पनि अब राम्रोसँग बोल्छ कि के हो।
अहिलेसम्म जतिजनासँग पनि काम गरेँ, जतिजनाले मलाई काम दिनुभयो, मैले पनि सहज वातावरण बनाइदिरहेको हुन्छ र नजिक भइँदै क्लोज भइँदै जान्छ अनि फर्मालिटीमा गइँदैन क्या। अनि
लभ रिलेसनमा आफूलाई पारेको अथवा परेको?
हुन्छ, मैले कसैलाई दोष पनि दिँदिनँ होइन, देखिराख्दाखेरि कहीँ केही हो कि भन्ने पनि पर्न जान्छ, तर वास्तविकता चाहिँ त्यो हुँदैन।
हुन्छ नि, कुर्ता सुर्ता लाएर टक्क मेरो अगाडि आएर होइन, म त यहाँ बाहिर छु।
ल जे पनि कति भेट्नु पर्यो त तपाईँलाई, लभ पर्छ है, धेरै भेट्नु हुँदैन।
ल त्यही हो, I love you.
लामखुट्टे कति दिनसम्म बाँच्न सक्छ?
4-5 दिन सपना।
झिल्केलाई रोज्ने तिमी जस्तो लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको।
Tap it gravy.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला मसँग हुनुहुन्छ गायिका र पछिल्लो समय बन्दै गर्नुभएको मोडल हुनुहुन्छ एन्जिला रेग्मी। त्यस्तै गरी टिकटक हुँदै म्युजिक भिडियो मोडलिङमा छाइरहनु भएको, विशेष गरी सक्रियता देखाइरहनु भएको पुरु सिग्देल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, नमस्ते।
Thank you.
र यति बेला चाहिँ तपाईँले ताला चाबी लिएर आउनु भएको छ होइन?
हजुर।
दुईजनामा
छैन, ताला चाबी त ल्याएको छैन।
भिडियो चाहिँ हाम्रो पुरु सिग्देल अफिसियल युट्युब च्यानलबाट हालसालै मात्र अपलोड भएको छ।
हजुर हजुर।
दुईजनामा को ताला हो को चाबी हो?
लौ न।
गीतको बोल ताला चाबी छ अनि किन यस्तो लजाउने हो र?
अब
गीतमा चाहिँ अब म ताला, सामरिका बहिनी चाबी हो एक हो। अनि
होइन, सामरिका बहिनी ताला, तपाईँ चाहिँ चाबी।
गाउनेमा चाहिँ एन्जिला ताला, प्रकाश दास चाबी होइन, त्यही।
ए हो, ए चाबी अनि ताला।
त्यस्तै।
तपाईँको के हो यो? यो कसको लिरिक्स कसको हो यो?
यो हाम्रो भीम कुसारी दाईको लिरिक्स कम्पोज नै।
ए ओके, भनेपछि तपाईँहरूकै लागि लेख्नु भएको होला सायद उहाँहरूले।
हामीलाई खासमा दुई तिनवटा गीतहरू सुनाउनु भएको थियो अनि हामीलाई चाहिँ ठ्याक्कै यो ताला चाबीको यति लाइनले चाहिँ कस्तो ठ्याक्क हुन्छ नि, केही एक्स्ट्रा हुन्छ नि त्यो फिल भयो, अनि ल यो गीत गर्ने भनेर चाहिँ हामीले फाइनल भयो।
तिमी फेरि ताला पनि भोटे ताला हो कि अर्को यो मोडर्न हो कि के हो, कस्तो खालको हो ताला?
यो सबै खालको ताला मिक्सअप।
पुरुजी, तपाईँको यो अफिसियल युट्युब च्यानलमा योभन्दा अगाडि त प्र्याङ्क भिडियोजहरू गइरहेको हुन्थ्यो, तर म्युजिक भिडियो चाहिँ फर्स्ट किन यो first time music video upload गर्नुभयो?
हजुर, फर्स्ट टाइम हो।
प्र्याङ्क भिडियो नै राम्रो गइरहेको थियो तपाईँको त होइन?
होइन, यस्तो एन्जिलाजीसँग भेट भयो होइन, अनि त्यसपछि अब मिलेर काम गरौँ न त भन्ने भयो। अनि त्यसपछि चाहिँ अनि ल अब मेरो च्यानल पनि अब प्र्याङ्क गइरहेको छ, अब म्युजिक भिडियो पनि जान्छ होला भनेर अनि गर्न स्टार्ट गरेको हो, कोसिस गरेको हो। अब
त्यही त, एन्जिलाजीले जो भेट्नुहुन्छ उसँग सहकार्य भइहाल्छ। के छ एन्जिलाजीमा जुन अरूमा छैन?
ल भनिदिनुहोस्।
पुरुजी।
अनि सबै थोक छ उसको, अब साउन्ड स्वर पनि राम्रो छ होइन, अब फ्रेन्डसिप एकदम राम्रोसँग निभाउँछ होइन, बोल्न पनि अब राम्रोसँग बोल्छ कि के हो, कहिलेकाहीँ गाली गर्छ, त्यस्तै हो।
ल मलाई
र एन्जिलाजी त लगभग म्युजिकमा आएको एक दशक हुन हुन लागिसकेको छ होइन?
गाली। हजुर
विशेष गरी तपाईँको न्यू कमरहरू जस्तो पुरुजीहरूदेखि लिएर अन्य अन्यहरूसँग पनि अस्ति नै एलिनासँगको सहकार्य भयो।
हजुर हजुर हजुर।
यो सहकार्य गर्न चाहिँ कतिको गाह्रो साह्रो पर्छ, कतिको सजिलो पर्छ?
होइन, यस्तो हुँदो रहेछ, एउटा इन्डस्ट्रीमा भइसके पछाडि चिनजान भइरहेको हुन्छ, एउटा राम्रो बोन्ड हुन्छ, अनि सँगै काम गर्दाखेरि र नयाँ नयाँ व्यक्तिहरूसँग काम गर्दाखेरि आफूले पनि धेरै कुराहरू सिक्न पाइन्छ कि। अनि गाह्रो अप्ठ्यारो त अब पर्सनल व्यक्तिमा भर पर्ने कुरा हो, म कतिको सहज छु र मसँग काम गर्ने व्यक्ति कतिको सहज हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। मैले अहिलेसम्म जतिजनासँग पनि काम गरेँ, जतिजनाले मलाई काम दिनुभयो, मैले पनि सहज वातावरण बनाइदिरहेको हुन्छ र मलाई पनि त्यसरी नै बनाइदिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। त्यस
पुरुजी चाहिँ के कुरामा एकदम सहज हुनुहुन्छ र के कुरामा चाहिँ एकदम गाह्रो हुनुहुन्छ?
त्यस्तो गाह्रो जस्तो त खै मलाई केही कुरामा पनि लागेन होइन। अब हामीले काम गर्ने भनेर भइसके पछाडि अब मलाई सबभन्दा खुसी चाहिँ केमा लागेको भने उहाँले पनि त भिडियोजहरू गरिराख्नु भएको थियो, उहाँलाई पनि नलेज थियो होइन, तर मबाट मेरो सजेसनहरूलाई अथवा मबाट सबै कुराहरू मैले भनेको कुराहरूलाई चाहिँ उहाँले हुन्छ नि एन्जिलाले भनेको कुरा चाहिँ राम्रो हुन्छ अथवा के सोच्नुभयो I don't know होइन, तर त्यो कुराहरूले चाहिँ मलाई पनि कस्तो भयो भने होइन यो कामलाई चाहिँ मैले अब एकदमै कसरी हुन्छ राम्रो गर्नुपर्छ, कसरी हुन्छ राम्रो तरिकाले ल्याउनुपर्छ भन्ने भाइब चाहिँ उहाँले गर्दाखेरि नै आएको हो क्या। अब किनभने ल ल एन्जिलाजी तपाईँले यो गर्नु, तपाईँले भन्नु पऱ्यो के गर्ने कसो गर्ने, सबै कुरामा मलाई एकदमै लाइक प्रायोरिटीमा राख्नुभयो क्या उहाँले। त्यही नै हो।
गाह्रो चाहिँ गाह्रो केहीमा नि हुनुहुन्न?
गाह्रो हुनुहुन्न, टाइममा उस्तै पऱ्यो, मभन्दा टाइममा आइदिनुहुन्छ होइन, अनि काम गर्नलाई सुनिदिनुहुन्छ मेरो कुराहरू। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा टिम भएर काम गर्दाखेरि चाहिँ एकअर्काको कुरा सुन्ने, एकअर्काको कुरा बुझ्ने नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यो भइसके पछाडि त्यस्तो गाह्रो अप्ठ्यारो त सायद केही नै भएन होला। अब अलि सँगै काम गरिसकेपछि अलिकति कुनै कुरा चित्त नबुझ्ने, रिसाउने त्यो त नर्मल भइ नै हाल्छ।
चित्त नबुझ्ने कुराहरू पनि भएको छ नि त, काम कुरोहरू।
भन्नाले होइन यस्तो हुन्छ, मान्छे अनुसारको डिफ्रेन्ट त्यो थिङ्किङ हुन्छ नि त, अनि आफ्नो आफ्नो कुराहरू राख्दाखेरि कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने लाइक सधैँ एउटै मुडमा भइँदैन नि त, अनि जब नजिक भइँदै क्लोज भइँदै जान्छ अनि फर्मेलिटीमा गइँदैन क्या, अनि त्यो हुँदाखेरि अलिअलि होइन पुरुजी के के हो।
अरू त्यस्तो केही भएको जस्तो लाग्दैन मलाई।
अहिलेसम्म एन्जेलाजीले रातको मध्यरातमा फोन गरेर पुरु मलाई त यस्तो समस्या पर्यो भनेर सुनाउनु भएको छ अथवा बोलाउनु भएको छ?
होइन, त्यस्तो चाहिँ भएको छैन, तर कामको कुरा चाहिँ गर्नुभएको थियो एक दुईचोटि। यो अब त्यो एरेन्ज हुँदाखेरि यो यहाँनिर यस्तो भएन भनेर चाहिँ राति पनि फोन गर्नुहुन्छ होइन। उहाँ पनि एकदम सिरियसली नै काम गर्नुहुँदो रहेछ होइन। अनि त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो कि राति पनि फोन गरेर ल यो चाहिँ भएन भोलि बनाउनु पर्छ है भनेर भन्नुहुन्छ। गर्नुभएको थियो, तर त्यस्तो अरू कुरा त के
अरू के के?
होइन एक्चुली हाम्रो सुट हुँदाखेरि चाहिँ म एकदमै धेरै बिरामी थिएँ क्या, त्यतिखेर उहाँले पनि कस्तो छ तपाईँले ठिक छ भनेर भन्नुभएको थियो, मलाई पनि म होइन म ठिक छु भनेर त्यस्तो नर्मल कुराहरू त भइरह नै हुन्छ, कामको कुरा अभियसली नै हुन्छ होइन। अब भर्खर
अनि राति राति कुनै युवतीले फोन गरेर समस्या सुनाउँदा, कामको कुरा गर्दा छेउमा हुने मान्छेले केही भन्नुहुन्न पुरुजीलाई?
छेउमा
छेउमा
ए हुनुहुन्न? ए
ए
अहिले अझै छेउमै भइसक्नु भएको छैन,
अहिले भइसकेको छैन।
ए ओके, छेउमै कहिले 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 राख्ने त बेला त भयो होला।
छेउमै ए अँ
अनि बेला हुँदैछ, अब कुनै केही प्रब्लमहरू पनि छ होइन, त्यसले गर्दाखेरि रोकिरहेको छ अहिले।
ओके, र यो भिडियोमा तपाईँको मम्मी पनि प्ले हुनुभएको छ होइन?
हजुर।
मम्मीलाई चाहिँ भिडियो टिकटक भिडियोमा र म्युजिक भिडियोमा त्यो मम्मीको एक्सपिरियन्स कस्तो पाउनुभयो तपाईँले?
मम्मी एकदमै त्यो घरमा चाहिँ एकदमै हुन्छ नि अलिकति ह्या गर्दिनँ म भने जस्तो गर्नुहुन्थ्यो मसँग होइन। तर त्यहाँ गइसकेपछि चाहिँ मलाई कस्तो अचम्म लाग्यो क्या। बेलुका राति सुट थियो मम्मीको, राति लास्ट टेक मात्रै थियो होइन, तर पनि मम्मी बिहानदेखि बसेर बेलुकासम्म बस्नुभयो क्या। अनि त्यो पनि त्यो नरिसाइकन होइन, अब के एकदम इन्जोय गरेर बस्नुभएको थियो।
She was enjoying.
अनि त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो, एकदम उहाँले पनि राम्रो एक्सपिरियन्स लिनुभयो, मम्मीले पनि रमाइलो भयो भनेर सबलाई सुनाउनु भएको रहेछ होइन। अनि त्यही भएर खुसी लाग्यो।
एन्जेलाजीलाई चाहिँ यो आमा छोराको जुन विशेष गरी नोकझोक बन्डिङ कस्तो लाग्छ?
एकदमै मनपर्छ मलाई त, मैले भनिरहेको नै हुन्छु मलाई मेरो एकदम फ्यामिलीको, किनभने मलाई जसरी मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको थियो उहाँलाई पनि मम्मीको साथ पाउनु भएको छ, फ्यामिलीको साथ पाउनु भएको छ होइन। सो सँगै देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या। अनि मम्मी यस्तो स्याभेज हुनुहुन्छ, यस्तो रमाइलो हुनुहुन्छ है भेट्दाखेरि पनि, अनि त्यत्रो सुटमा बस्दाखेरि पनि अब बिहानदेखि बस्नु भएको छ होइन। अब हामीलाई त कति ठाउँमा अल्छी लागिरहेको हुन्छ होइन, अब बेलुका छ तर हामीलाई मोटिभेट गर्नुभएको छ, हँसाउनु भएको छ, मजाले इन्जोय गरिराख्नु भएको थियो। जे होस् खुसी लाग्छ मलाई मेरो फ्यामिलीले जसरी सपोर्ट गर्नुभएको छ। अझै पनि हाम्रो इन्डस्ट्रीमा लाइक प्यारेन्ट्सहरूले सपोर्ट नगरेको देखिन्छ नि त यो फिल्डमा लाग्दाखेरि, तर उहाँले साथ पाउनु भएको छ, खुसी लाग्छ।
तपाईँहरू दुईजनाको ब्लाइन्ड डेट पनि आइरहेको थियो क्यारे होइन? ब्लाइन्ड डेट भनेको सेट भनेको त्यो प्र्याङ्क भिडियोमा चाहिँ पुरुजीको रङ्गे हात पक्रेर होइन,
ए ए
त्यो साँच्चीकै प्र्याङ्क नै थियो कि स्क्रिप्टेड हो कि के थियो खासमा?
न न न साँच्ची नै प्र्याङ्क नै
प्र्याङ्क नै
प्र्याङ्क नै हो।
थियो त्यो।
थियो।
आवाज त्यो टोटल्ली अननोन के यो कुरामा चाहिँ। कज मलाई के कुराले पनि त्यो दिमागमै आएन भने पुरुजी र अजय भाइको भेट कहिले भएकै थिएन क्या। पुरुजीले नै ल भेटौँ न त भनेर उहाँहरूको कम्युनिकेसन हुने माध्यम पनि केही थिएन, त्यो मेरो दिमागमै आएन कि यो प्र्याङ्क हुनसक्छ अथवा केही भनेर। अनि फेरि मलाई के पनि भयो भने उहाँहरूको जहिले पनि प्र्याङ्कमा खालि यस्तै यस्तै कुरामा म्यासेज देखाने, यो कहाँ जान्छ, यस्तै यस्तै कुरा भइरहेको हुन्थ्यो नि त। अनि ओ my God, यत्रो प्र्याङ्कहरूमा भाउजूले भनेको कुराहरू त साँच्ची नै रहेछ क्या हो, मलाई त्यस्तो डाउट गर्नुभएको रहेछ, त्यो खालको सोचाइ आयो क्या मलाई चाहिँ।
एन्जेलाजीले त इनर फिलिङ्स है अब भिडियोमा त कति देखिएछ होइन, कस्तो कतिको अक्वर्ड कतिको गाह्रो भएको थियो?
त्यो एकदमै त्यो हुँदो रहेछ होइन। म फेरि यस्तो मान्छे हो होइन, म त्यो कसैको बिचमा आउने कसै मसँग कोही अरू रिजनले आफ्नै पाराले पनि स्याड हुनुभयो भने मैले गर्दा हो कि भनेर म आफूले आफूलाई दोष दिने बानी छ क्या मेरो। अनि त्यही माथि अब आएर यस्तो उस्तो म घरमा भन्छु अब इन्डस्ट्रीमा यताउति तिमीहरू यस्तो, अब मैले एक्सप्लेन गर्न खोजिरहेको छु, मेरो कुरा सुन्नु नै भएको छैन होइन। अनि उहाँले त्यही माथि थप्नु भएको छ कि अँ जा होइन अँ म मन पराउँछु भनिदिँदाखेरि त नि I was like what the के गर्ने गर्ने भएको थिएँ क्या म त्यो टाइममा चाहिँ।
त्यही त, कहिलेकाहीँ चाहिँ यो प्र्याङ्ककै कतिपय कुराहरू रियल लाइफमा पनि मिल्छ होला नि त, जस्तो एन्जिलाजीसँगको लगायत त्यस्तो कुराहरू रियल इन्सिडेन्टहरूलाई चाहिँ तपाईँले प्र्याङ्कमा हान्नुहुन्छ हो?
होइन होइन, त्यस्तो होइन, त्यो त यस्तो पनि भयो, उसको त्यो नयाँ गीत उसको आफ्नै युट्युब च्यानलमा आएको थियो, अनि त्यसलाई पनि अब हामी सँगै काम गरिरहेको छौँ, अब उहाँलाई पनि सहयोग गरौँ भनेर होइन, अब मेरोबाट केही अलिकति थोरै भए पनि सपोर्ट हुन्छ एन्जेलाजीलाई भनेर चाहिँ मैले गर्न खोजेको थिएँ त्यतिखेर, अनि भयो पनि होला है, के भयो।
धेरै भयो त्यो, धेरै भयो, धेरै भयो
त्यही त।
अनि
एकदमै।
अनि जस्तो तपाईँको गर्लफ्रेन्ड होइन, बिहे त गरिसक्नु भएको छैन क्यारे, भएको छ कि छैन?
हजुर गर्लफ्रेन्ड
गर्लफ्रेन्ड भनौँ, पार्टनर भनौँ न होइन।
पार्टनर।
अनि उहाँले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्नुहुन्छ? उहाँ पनि एउटा प्र्याङ्कको एउटा भिडियोको एउटा क्यारेक्टर हुनुहुन्छ नि त।
हजुर होइन, उहाँ उसको र मेरो नै प्लान, उसले नै भने हो खासै चाहिँ, अब उसको एन्जेलाको गीत पनि आउँदैछ गरौँ न त भनेर उसले नै कन्सेप्ट पनि उसले नै दिएको हो होइन, त्यो एकदम सपोर्टिभ छ होइन, त्यही हो, उसले नै दिएको हो अनि गरौँ भनेर अनि गरे हो क्या हामीले चाहिँ।
भनेपछि मान्छेलाई बिचमा पारेर दर्शकहरू बटुल्ने काम भइरहेछ यहाँ।
त्यही त।
एन्जिलाजीको लाइफमा चाहिँ रियल लाइफमा कोही कुनै त्यस्तो आफू बिचमा परिएको त्यो ब्याड एक्सपिरियन्सहरू छ? अरूको लभ रिलेसनमा आफूलाई पारेको अथवा परेको?
अँ, त्यो डाउटमा, डाउट यस्तो क्वेसन मार्कमा चाहिँ म परेको छु।
अनि कसरी ह्यान्डल गर्नुहुन्छ? प्र्याङ्क जस्तो त यो त लास्टमा प्र्याङ्क भन्ने त हुँदैन होला होइन?
म नै नै त्यस्तो हुँदैन, यस्तो हुन्छ कि अब कसैको राम्रो रिलेसनसिपमा लाइक म बिचमा आउँछु भने मलाई त्यो राम्रो लाग्दैन क्या। अनि म आफै त्यो राम्रो फ्रेन्डसिपलाई पनि बरु यदि म टाढा भइदिएर उहाँहरू खुसी हुनुहुन्छ भने चाहिँ ओके भनेर म धेरै लङ टाइम लाइक म एकदम मिल्ने मान्छेसँग न I mean अलिकति डिस्टेन्स मेन्टेन पनि गरेको छु होइन। तर we are back, friendship is friendship नि त, किनभने स्ट्रगल बेलादेखि नै एकदमै सबै कुरा सेयर गरेर एउटा राम्रो बोन्ड भइसके पछाडि सानोतिनो कुराहरूले बिचमा अलिकति डिस्ट्र्याक्ट गर्छ, तर त्यो I mean एउटा त्यो फिलिङ्स त्यो भनेको मनदेखि आएको कुरा हो नि त होइन, त्यो देखावटी बनावटी हुँदैन भने त्यस्तो कुराहरूले फरक नपार्दो रहेछ भन्ने पनि बुझेँ होइन। त्यो अलिअलि हुन्छ। अब फेरि हाम्रो इन्डस्ट्री यस्तै नै छ कि अब त्यो हुन्छ, मैले कसैलाई दोष पनि दिँदिनँ होइन, देखिराख्दाखेरि कहीँ केही हो कि भन्ने पनि पर्न जान्छ, तर वास्तविकता चाहिँ त्यो हुँदैन। त्यही नै हो।
पुरुजी प्रेममा पर्नुभएको कति वर्ष भयो?
म त भइसक्यो 2-3 वर्ष।
2-3 वर्ष भयो। बिहेको के छ, कसरी गर्ने प्लान छ?
अब बिहे रमाइलोसँग गर्नु पऱ्यो नि होइन, अब एकचोटि गर्ने बिहे होइन, रमाइलोसँग गर्ने प्लान छ।
एकचोटि गर्ने हो। रमाइलो।
Okay, all the very best तपाईँको विवाहको लागि।
Thank you.
यता त के छ अब, प्रेम मौलाइरहेको छ कि
त्यही त,
सोचेकै
अथवा कसैलाई हेरिरहनु भएको छ कि?
उहाँ बिचमा आउने मात्रै हो।
पुरुषले भनिदिनुहोस् न, एन्जिलाजीलाई कस्तो खालको पुरुषको आवश्यकता छ होला?
एन्जिलाजी अब उहाँ पनि एकदम राम्री हुनुहुन्छ होइन, अब राम्रै खालको भयो भने राम्रै होला, के भन्ने, राम्रो खालको भने अलिक म जस्तै होइन,
कस्तो राम्रै खालको भनेको कस्तो लाइक तपाईँले काम गर्नुभयो, तपाईँले चिन्नु भएको छ नि त मलाई।
होइन
सो मेरो क्यारेक्टर म जस्तो एज अ पर्सन जस्तो चाहिँ कस्तो मान्छे भयो भने चाहिँ लाइक मेरो लागि बेस्ट हुन्छ भन्ने त एउटा होला नि यत्रो सङ्गत गर्दा होइन।
कत्रो होइन। अब एन्जिलाजी त्यही हो, अब आफ्नो काम गरिरहनु भएको छ होइन, अब यो फिल्डमा हुनुहुन्छ, यो फिल्डमा भइसकेको मान्छेलाई चाहिँ एकदमै यो फिल्डको लागि चाहिँ सपोर्ट गरिदियो हुन्थ्यो जस्तो फिल हुन्छ नि त होइन। अब धेरै कुराहरू पनि सुनेको छौँ होइन, डिभोर्सको त्यस्तो होइन, अब कोही लभ पर्ने अनि छुटेको यो इन्डस्ट्रीमा छस् त अरूसँग लाग्छ त्यस्तो भनेर छुटेको पनि कुरा सुनेको छौँ नि त।
हजुर,
त्यही भएर उसको लाइफ पार्टनर चाहिँ कस्तो होस् भने यो इन्डस्ट्रीमा आओस् र उसले यो इन्डस्ट्रीमा अब गीत गाएर सबजनालाई रमाइलो गरिरहेको छ नि होइन, त्यो कुरा चाहिँ बुझ्दोस् जस्तो लाग्छ, डिभोर्स नगरेको होस्।
डिभोर्स नगरेको होस्।
Thank you, धन्यवाद।
ओके, डिभोर्स पनि नहोस् होइन। र एन्जिलाजीलाई चाहिँ जस्तो प्रतापसँग एकदमै धेरै सहकार्य भइरहेको हुन्छ अहिले। ओ गाला रातो रातो भयो नि त, के भयो एक्कासी?
कसको कुछ भी
र अहिले पुरुजी र हाम्रो प्रतापलाई चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ? दुईजना को हस्बेन्ड मटेरियल लाग्छ, को बोयफ्रेन्ड मटेरियल लाग्छ एन्जिलाजीलाई?
अभी Oh my God, कस्तो कस्तो अप्ठ्यारोमा पारेको क्या मलाई।
होइन, किनभने सहकार्य अनि साथी नै हो नि त होइन?
मेरो त दुवैजना साथी नै हो होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब मैले हेर्नु परेको खण्डमा अभियसली म धेरै त्यो लाइक लम्बाइ चौडाइ गर्न चाहिनँ मैले होइन, उहाँ अलरेडी अरू कसैको हस्बेन्ड हुनेवाला हुनुहुन्छ होइन, तर पनि he is like as a person चाहिँ एकदमै धेरै मैले जति चिनेँ, धेरै त भएको छैन हामीले सङ्गत गर्नु लागेको 4-5 महिना मात्र भयो होला होइन, तर पनि is very good.
हेर्नु परेको खण्डमा। हुनुहुन्छ।
अनि उहाँहरूको केयरिङ, उहाँहरूको त्यो लभ रिलेसनसिप पनि देखिरहेको हुन्छ नि त, सँगै हुँदाखेरि फोनहरू आइरहेको हुन्छ, एकदम राम्रो लाग्छ। तर अब प्रतापसँग चाहिँ अझै धेरै लामो समय भयो, अब स्ट्रगलिङ फेजदेखि नै चिनेको, त्यो हिसाबले प्रतापलाई चाहिँ एज अ हस्बेन्ड अनि उहाँलाई चाहिँ boyfriend.
Okay, all the very best. Thank you so much. र एकचोटि हामी ताला चाबी सुनौँ, त्यसपछि रमाइलो गरौँ, गेम्सहरू खेलौँ।
हजुर एकदमै, या अफकोर्स।
हुन्छ।
सम्पूर्ण ताला चाबीको एन्टायर टिमलाई सम्झिन चाहेँ। भीम कुसारी दाईको लिरिक्स कम्पोजमा, जीवन बढीको एरेन्ज, बिग परवेश स्टुडियोमा रेकर्डिङ भएको छ र मलाई साथ दिनुभएको छ प्रताप दास र भिडियोमा पुरुजी, मम्मी अनि त्यस पछाडि समारिका बहिनी, ज्ञानेन्द्र दाई, सोहन दाई, एन्टायर टिमलाई सम्झिँदै सबैजनाले हेरिदिनु होला। पुरु सिग्देल युट्युब च्यानलमा आइसकेको छ, हत्तै गाउँछ है त।
ओके,
चकेटी हुँ झिल्केलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको, झिल्केलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको, के भर पर्नु र यस्ता पापीको। Thank you.
तपाईँ ओके प्रयास गर्नुहुन्छ।
होइन,
Okay, thank you so much. र अब हामी गेम खेल्नेतिर लागौँ।
Okay.
Okay पुरुजी, एन्जिलाजी, तपाईँहरू रेडी हुनुहुन्छ?
Yes.
घन्टी एकछिनपछि बजाउने।
सुरुमा चाहिँ ओके, पुरुजीबाटै स्टार्ट गरौँ ल।
सुरुमा चाहिँ यहाँनिर भएको चिटहरू पुरुजी आज, किनभने पुरुजीको
होइन, लेडिज फर्स्ट।
नै नै नै, म एभ्री टाइम फर्स्ट हो के, पहिलो गेम हो नि त नि।
पहिलो इन्टरभ्यू हो र एन्जिलाजी चाहिँ एकदम खतरा कम्पिटिटर हो, अहिलेसम्म एकदम कम हार्नु भएको
वाउ,
डरै छैन,
छ, धेरै जित्नु भएको छ। पुरुजीलाई अल the best. सुरुमा पुरुजी त्यहाँ भएको चिट्सहरूमा भएको कुराहरू पढेर एकदम ज्ञानी भएर गर्नुहोला, हामीलाई सुनाउनुहोस् पनि अनि गर्नुहोस्
टिप्न पाएँ।
अब त्यही नि गर।
पनि। के छ?
आफ्नो ड्रिम बोय ड्रिम गर्लको बारेमा बयान गर्नुहोस्।
ओके, भनेपछि ड्रिम बोयको बारेमा बयान गर्नुहुन्छ कि ड्रिम गर्लको बारेमा?
वाउ,
ड्रिम गर्लकै बारेमा गरौँ।
ल बयान गर्नुहोस्
ओके
ड्रिम गर्ल चाहिँ अब फेरि त्यो यस्तो अहिलेको मोडर्न केटीहरूलाई चाहिँ नराम्रो भन्न खोजे होइन, होइन, सबैजना राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा, तर पनि मलाई चाहिँ त्यो टिपिकलवाला हुन्छ नि, कुर्ता सुरुवाल लाएर टक्क मेरो अगाडि आएर होइन, अनि सिम्पल त्यस्तो खालको केटी चाहिँ मनपर्छ होइन।
कृपया।
ओके, तपाईँले मन पराइरहनु भएको चाहिँ कस्तो?
मन पराइरहनु भयो भने त्यस्तै हुनुहुन्छ।
Okay fine, done done.
Okay, now it's my turn. Oh my god. मनपर्ने गीत गाउनुहोस्।
यस जसलाई
अलिकति
आफ्नो भन्दा अरूको गाउँ के के गरौँ?
हुन्छ, तपाईँलाई मन परिरहेको अहिले कुन चाहिँ गीत मन परिरहेछ?
सबै गीत मनपर्छ कि फेरि लाइक ए यो गीत एकदम मनपर्छ भन्ने नै हुँदैन, जुन गीत सुने अब
अहिले सुनिरहेको गीत कुन चाहिँ छ?
कति बाँचौला है माया तिमीले छोडी गएपछि, कति हाँसौला है माया तिमीले रुवाई गएपछि। Thank you.
Okay, पुरुजीको पालि छ,
ओके, आफ्नो रिलेसनसिप स्ट्याटस
बताउनुहोस्।
Oh no, यो त एकदम easy.
यो त अघिदेखि भनिरहेको कुरा हो होइन।
Already he is
I'm already,
already engaged.
very committed.
मलाई राम्रो राम्रो एन्सर ए क्वेसन परिरहेको छ।
Is committed. आफ्नो पहिलो ब्रेकअप सम्झिनु। सिट, मलाई सम्झिनै मन छैन।
ओके ल।
सम्झ्यो?
धेरै वर्ष अगाडि।
कसरी ब्रेकअप भयो?
म चाहिँ कस्तो भने एकदम पछिसम्मको सोच्ने खालको मान्छे हो, अनि त्यही नै हो रिजन is future, अनि त्यसपछि फ्यामिलीको बारेमा धेरै सोचेर नै ब्रेकअप भयो र सायद हाम्रो अन्डरस्ट्यान्डिङ नै भन्नुपर्छ होला, अन्डरस्ट्यान्डिङ नै ब्रेकअप।
पछि धेरै अगाडि सोचेर यस्तो भएर रहेछ होइन?
या त्यो पनि हुनसक्छ सायद अहिलेको सिचुएसन हुन्थ्यो भने साँच्ची नै हो। अहिले यदि किनभने भर्खर त्यतिखेर 12 एक्जाम दिएर बसेको थियो होला सायद म, यदि अहिले हुन्थ्यो भने त्यो डिसिजन नलिन पनि सकिन्थ्यो होला।
Yes, okay,
okay, मेरो पालो।
हजुर।
छेउको व्यक्तिलाई प्रेम प्रस्ताव राख्नुहोस्।
ओ धन्न मलाई परेन, thank God. Wow, thank you.
A यो what is this?
Yes, आज पुरुष सिग्देलले पहिलोचोटि
please.
यो पास गर्नु पर्छ।
एन्जिला रेग्मीलाई नो वे प्रस्ताव राख्नुहोस्।
ए कस्तो नो वे, छेउमा ऊ पनि हुनुहुन्छ नि।
मलाई भने होइन, उहाँलाई।
फर्स्ट टाइम तपाईँले आफ्नो रियल गर्लफ्रेन्डलाई कसरी प्रपोज गर्नुभएको थियो?
होइन, म त फोनबाट, म त तिमीलाई एकदम माया गर्छु होइन, त्यसरी
अब रियलमा भेट्नुभयो।
अब रियलमा भेट्नु पर्यो।
रियलमा भेटेँ
अब म इम्प्रेस हुनु पर्यो है।
कसरी भन्नु, त्यो नभए नि हुन्छ नि होइन, यो कहाँ त यस्तो, यो अस्ति एकजना मम्मीले झापड हान्दा हान्दा हो
कान रातो भएको हेर्नु न।
ए
गर्नै पर्ने हो।
No, of course, you have to.
ल
ल।
केही भनेर कि डाइरेक्ट I love you भन्नु?
भनौँ न कसरी
कसरी लाइक प्रपोज गर्नुहुन्छ कोही केटीलाई? हामी ल तपाईँको
भर्खर ब्रेकअप भएको छ उहाँको स्टोरी सुनाउनु भयो।
धेरै अगाडि हो, तर खासै त्यस्तो प्रपोज ओके ल गर्नै पर्यो होइन, अब के गर्ने।
धेरै अगाडि हो बाबा। वाउ वाउ,
सो एन्जिलाजी
एन्जिला जी होइन क्या, एन्जिला।
के हो? ओके,
एन्जु एन्जु
जबदेखि एन्जिलालाई देखेँ,
नो नो, तिमीलाई देखेँ, तिमीलाई देखेँ मेरो त
ए जबदेखि तिमीलाई देखेँ मन पर्न छाड्यो अरे क्या। ए होइन, त्यसरी नहेर न, लभ पर्छ के होइन, त्यही हो, I love you सिद्धि।
त्यसो म I'm not impress. त्यसो त हुँदैन भयो, त्यो सिधै I love you भनेर कसले I love you टू भन्छ त नि, जे पायो त्यही।
त्यही त।
भन भने पनि छैन नि होइन, मलाई आउँदैन क्या, अब कसरी गर्ने अब?
तपाईँ अहिलेसम्म रियलमा आफ्नो
अह म फोनबाट, फोन लिउ न त, फोनबाट हुन्छ,
ल ल ल, त्यो त म लिन सक्छु मजाले।
ल जस्तो
मेरो फोन त उता छ।
ल ओके, तपाईँ यो
हेलो
ओके सरी,
फोनमा गर्नुहोस्।
हजुर पुरुजी भन्नुहोस् त।
जी नभन न कान्छु, तिमीलाई कस्तो देख्न मन लागिरहेछ?
ए हजुर पुरु भन्नु न। ल ऊ हिजै भेटाइन त हामी।
कहाँ भेट्यो हिजो? भेटेको छैन नि, म त यहाँ बाहिर छु।
ल जे पनि के कति भेट्नु पर्यो त तपाईँलाई? लभ पर्छ है, धेरै भेट्नु हुँदैन।
ल पार्न खोजे हो नि, तिमी यति राम्रो छौ, कस्तो मनपर्छ तिमी।
त्यस्तो तपाईँ त अलरेडी रिलेसनसिपमा हुनुहुन्छ त अनि।
नभएको बेलाको कुरा हो क्या यो, बुझ न।
तर प्रपोज गर्नु न के चाहिँ पाइदियो भने।
मलाई एउटा कुरा भन्नु थियो,
हजुर भन्नु त।
एकदम सिरियसली लियो होला।
ए हस् हस् भन्नु न प्लिज।
मैले मेरो मम्मीलाई तिम्रो फोटो देखाएको थिएँ है।
फोटो के को लागि, भिडियो खेलाउन?
ए होइन कि, बुझ न कि कस्तो रहेछ तिम्रो
अँ भन्नु न, त्यही त मम्मीलाई फोटो चाहिँ किन देखाउनु भएको? मम्मीले मलाई देखिसक्नु भएको छ है।
बुहारी चाहियो भन्दै हुनुहुन्थ्यो होइन।
यो के
अब मलाई पनि तिमी एकदमै मनपर्छ,
कहिलेदेखि मन पर्नु थाल्यो?
तिम्रो स्वरको त म एकदम ठुलो फ्यान हो।
ल यस्तो भयो भने चाहिँ लभ पर्छ साँच्चीकै
त्यही हो, अलिक अलि अलि
भनेपछि फोनमा चाहिँ अलि तपाईँ ल पार्न सक्नुहुँदो रहेछ।
ए ओके।
लुक होइन, त्यस्तो केही छैन, एउटीलाई हो।
कति ओडीलाई अहिलेसम्म? ए ओके, एउटीलाई एउटी नै हुनुहुँदो रहेछ, बाँकी नपार्नुहोस् पनि।
अँ त्यही त एकदमै।
अन्तिममा अब एन्जिलाजीको छ लास्ट यो, कृपया।
ए बाँकी छ है। ओ my God.
खतरा होस्,
ओके
छेउको व्यक्तिलाई झर्किएर ओहो।
थर्काउनु होस् रे। ल यो त गरिरहेको कुरा हो। ल के कुरामा थर्काउँछौ?
तपाईँलाई आफ्नो कामदेखि तपाईँ सेटिस्फाई हुनुहुन्न?
किन नहुने भयो,
अनि यो बेला बेलामा किचकिच किचकिच चाहिँ किन नि हाँस्नु?
अब हुन्छ नि किच।
अनि मैले भनिरहेको हुन्छु तपाईँलाई सबै कुराहरू, तपाईँ आफ्नो कुरा मेरो कुरा सुन्दै नसुन्ने, तपाईँ आफ्नै कुरा मात्र गरा गरे किन नि त्यसरी?
म तिम्रो कुरा किन सुन्ने त्यसो?
अनि कस्तो काम किन गरा त त्यसमा मेरो कुरा नसुन्ने भएको भए?
काम त के भने
कस्तो के भने मैले मजाक गरिरहेको छैन कि, कहिलेकाहीँ सिरियस पनि हुन सिक्नु। एभ्री टाइम सबै कुरामा जोक मात्र हुँदैन कि।
मैले के जोक गरेको छु?
अनि किन हाँसेको त भर्खर? म सिरियसली तपाईँलाई केही कुरा सोधिरहेको छु।
ए हाँस्न न, ए मेरो फेस, मेरो कन्टेन्ट नै सबै हँसाउने हुन्छ, म हाँस्नु नपर्ने।
त्यो कन्टेन्ट र real life is very different के।
के गर्नु त मैले अब?
अनि मैले के सोधिरहेको छु त्यो कुरामा एन्सर दिनु न।
के कुरा फेरि सोधा भने बल्ल बुझ्छु मैले।
Thank you. My God, मलाई आउँदैन, सरी सरी, एकचोटि ल यहाँ सरी।
के भयो?
ओके, अब घन्टी समात्नुहोस्।
ए ला ला।
रेडी रह्यो तपाईँ दुईजना बिच प्रतिस्पर्धात्मक खेल हो, किन केही सामान्य प्रश्नहरू छन्।
खै त्यो के हो? उसलाई नदेखाउने।
पुरा प्रश्न सुनेर मात्रै घन्टी बजाएर सही उत्तर दिनु होला र यदि
ल
ए ओके।
कसैले गलत उत्तर दिन्छ भने फेरि घन्टी बजाएर सही उत्तर दिन सक्नुहुन्छ।
ए हस्।
पहिलो प्रश्न छ, सगरमाथाको चुचुरोमा कति क्षेत्रफल रहेको छ?
एक मिटर, एक वर्ग मिटर,
कति कति मिलेन, फेरि कति?
एक वर्ग मिटर, एक। ल
कति हो?
5 6 7।
7 वर्ग मिटर मिल्यो।
अनि म त एक जस्तो ल, मैले अघि ए त्यो इङ्ग्लिसमा भएर मैले एक दिएको
यस, यो 7 र 1। ओ तिमीले कहिले हेऱ्यौ यो? यस्तो यस्तो गर्न पाइन्छ
अनि म अघि यस्तो
के हो?
ओके, र चन्द्रमामा रोपिएको सबैभन्दा पहिलो बिरुवाको नाम के हो?
गरेर हेरेको थिएँ। आलु मैले हेरेको होइन अहिले त।
बजाउन नि त क्वेसन सिद्धेपछि बल्ल।
यो मिलेको छैन, यो मिलेको छैन। चन्द्रमामा रोपिएको सबैभन्दा पहिलो बिरुवाको नाम के हो?
कपास।
हो,
तिमी एउटा काम गर, होइन पख न, क्वेसन सकिसकेपछि घन्टी बजाउ न।
मैले हेरेको छैन, साँच्ची हेरेको छैन। मैले सकिसकेपछि नै बजाइरहेको छु।
अगाडि नै त्यस्तो गर्दा हुँदैन। क्वेसन त्यो हुन्छ।
ल सकिएर जसले पहिला बजाउँछ त्यो नै हुन्छ है।
ए ओके ल।
र लामखुट्टे कति दिनसम्म बाँच्न सक्छ?
5 दिन 56, 5देखि 56 दिनसम्म हो।
होइन, 14देखि 56 दिनसम्म।
हो 14 हो।
अहिले त मैले ढिला बजाउने।
ढिला बजाउ।
र कुन माछालाई खानाको लागि लाइसेन्स लिनु पर्छ?
फुटु माछा।
ए जहिले
मैले केही
सब
फुटु माछा रे।
र कुन चाहिँ फललाई कुनै पनि व्यक्तिले किन्न सक्दैन?
के अरे
मेहनतको फल। ओ वाह, मेहनतको फल अफ कोर्स।
सबै देखाउनु भएको छ।
केही हेरेको छैन, साँच्ची नै हेरेको छैन।
छैन, म त यस्तै गरिरहेको छु ल।
अनि यो त कमन सेन्स लाउनु न, मेहनतको फल कसैले किन्न सक्छ?
र राजधानी नभएको देश कुन चाहिँ हो? लास्टमा रु छ है त, लास्टमा रु,
नुगुरु।
लास्टमा रु छ र यसको नेपाली प्रोनाउन्सिएसन चाहिँ डुङ्गा हुन्छ। नेपाली प्रोनाउन्सिएसन चाहिँ डुङ्गा हुन्छ हैन, इङ्ग्लिसमा डुङ्गालाई के भनिन्छ? लास्टमा रु छ।
नाउरू। यति चिट गरेर पनि तपाईँले यति भनिदिएर पनि तपाईँले भन्न सक्नु भएन। This is your fault. म चाहिँ चुप्प लाएर बसिरहेको छु कि कति बेरसम्म सिकाउनुहुन्छ।
तिमीले चाहिँ सुनेको छैन?
मैले हेरेको पनि छैन, मैले त इसारा गरेको देखिरहेको थिएँ तर मैले नहेरे हो।
ल
र राउटे बोल्ने भाषाको नाम के हो?
भन। मैले के म लास्टको चाहिँ एन्सर भन्छु।
र
लास्टको एन्सर चाहिँ म भन्छु।
ल अगाडिको चाहिँ एनभेलप हो, एनभेलप हो र लास्टमा ची छ।
यता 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 खाम खम्ची।
यस।
यस खम्ची।
यति सिका सिका चाहिँ यस खाम्ची।
तिमीले कतिवटा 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 जित्यो तिमीले? देखाउ न।
कतिवटा म जितेँ 5वटा।
ए ल अब
ल लास्ट एउटा छ र
चुप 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 चुप।
अन्तरिक्षमा
आलु आलु
यो भएन, अगाडि नै भन्नु मानिन्न।
आलु होइन मानिसक्यो।
मैले अघि नै आलु आलु भन्नु अर्को
आलु।
काउन्ट गरौँ त कति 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 भयो?
म मान्दिनँ, म मान्दिनँ, मेरो 5 भएछ।
होइन, पुरुजीले भने कति भयो? पुरुजीको कतिवटा भयो?
1 2 3 4 5।
1 2 3 4 5। ल यो चाहिँ
होइन,
रोक्नु न, जम्मा 3 छ 5 रे भाइ नि कस्तो।
ओके 3 5 र आजको विजेता पनि हाम्रो एन्जिलाजी हुनुभएको छ। र एउटा रमाइलोको लागि मात्र हो, पुरुजीले अलिक सम्झने शक्ति क्षमता।
5।
सम्झिन सक्छु होइन, म मेरो बुढीलाई मात्रै सम्झिन्छु।
Okay, thank you so much, all the very best तारा चाबीको लागि।
Thank you very much.
Thank you so much.
अन्त्यमा जाँदा जाँदै तपाईँहरूको दर्शक श्रोताहरू र हामीलाई हेरिरहनु भएको दर्शक श्रोतालाई छोटो मिठो के भन्न छ?
मेरो आफ्नै युट्युब च्यानलमा तारा चाबीको आइसकेको छ। सो तपाईँहरू सबैजनाले माया गरेर हेरिदिनु होला तारा चाबीको, अनि टिकटक पनि बनाइदिनु होला। अनि उत्सवजीलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँ उत्सवजीकोमा आएर हामी यहाँ उत्सवजीसँग गफ गर्न पायौँ होइन, एकदम खुसी लाग्यो। त्यही हो, माया पाइरहेको छु टिकटकमा पनि। अब म इन्डस्ट्रीमा पाइला टेक्न खोजिरहेको छु, तपाईँहरूले साथ दिनुभयो भने अझै अगाडि बढ्नेछु। Thank you very much.
Thank you so much. रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजसम्म हरेक कामलाई एकदमै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र पुरु सिग्देल युट्युब च्यानलबाट ताला चाबीको गीत आइसकेको छ, हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सपोर्ट गरिदिनु होला। र thank you so much Utsav, Kushalji, entire टिमलाई धेरै धेरै धन्यवाद।
Thank you, bye.
Thank you.
जित्न चाहिँ मैले जितेको।